चट्टानको पहाड रहेछ, यसलाई चाहिँ यसरी कटान गरेर यहाँनिर मार्ग निकालिएको छ। यस विषयमा हामी यहाँका स्थानीय युवाहरूसँग पनि कुराकानी गर्नेछौँ। उहाँहरू यहाँ हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार हजुर।
जस्तो यहाँनिर यो सिङ्गो पहाडै चट्टानको होइन, अनि यसलाई चाहिँ केही एउटा ऐतिहासिक कुराहरू हामीले सुन्यौँ, यस विषयमा के छ, यसको वास्तविकता के छ?
हजुर हजुर, यो चाहिँ हाम्रो यसलाई चाहिँ चुलाचुली वडा नम्बर, यो इलामको चुलाचुली वडा नम्बर 6 मा पर्यो। यहाँ चाहिँ तपाईँको यो माथिदेखि यो तलसम्म एउटै स्ल्याबको चट्टान, यो चाहिँ जति वारपार छ परसम्म यो एउटै स्ल्याबको चट्टान मात्रै भएको हुनाले यहाँनिर चाहिँ बाउ बाजेहरूले चाहिँ एक एक पाइला अट्ने चाहिँ स्कुलाले अथवा त्यतिखेरको हात हतियार के थियो त्यसले खोपेर एक एक पाइलाको बाटो थियो यहाँ।
हजुर हजुर, अँ ए अँ
त्यस पछाडि चाहिँ अब यो बाटो चाहिँ के को लागि त्यतिखेर खोलिएको थियो भने अब नुन चामल हरेक कुरा खाद्यान्नको चिजबिज किन्नलाई चाहिँ सोमबारे मधुमला बजार जानु पर्थ्यो।
हजुर हजुर हजुर,
त्यहाँदेखि चाहिँ अनि ओसार पोसारको लागि पैदल हिँड्ने बाटो मेन बाटो नै यो हुँदाखेरि त्यतिखेर एक एक पाइला मात्रै अट्ने बाटो भएको कारणले यसलाई अहिले पनि एक पाइले नै भनिन्छ यो ठाउँलाई चाहिँ।
अँ अँ ए यसलाई त्यो एक पाइला मात्रै अट्ने भएर चाहिँ एक पाइले भनेको।
हजुर हजुर, एक एक पाइला।
अँ
अनि यो तपाईँको बाबियोहरू पलाएको छ, बाबियो सबैलाई थाहा नहुन पनि सक्छ, बाबियो पलाएको छ।
हजुर, हो हो,
बाबियोको बुट्टा पक्रिँदै एक एक पाइलामा टेकेर भारी बोकेर हिँड्नुहुन्थ्यो हाम्रै बाबुआमा पनि, र हामीले नै पनि देखि चाहिँ आएको, भोग्नु चाहिँ हामीले चाहिँ भारी बोकेर नै चाहिँ भोगिएन, तर पनि उहाँहरू हाम्रो बुवा आमाले पनि भोग्नु भएको ठाउँ।
हजुर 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 हजुर,
अनि त्यस पछाडि पछि चाहिँ यसमा चाहिँ तपाईँको हाम्रो यहाँ झापा दमक स्थित बेलडाँगीमा हुनुहुने अहिले चाहिँ अब समय कालखण्ड अनुसार अमेरिकातिर क्यानाडातिर कता कता हुनुहुन्छ, भुटानी शरणार्थी भनेर त्यहाँनिर आउनु भएको थियो।
हजुर, अँ अँ हजुर हजुर,
उहाँहरूले चाहिँ यो चाहिँ त्यतिखेरको टाइममा थोरै खाजा खर्चमा उहाँहरूले चाहिँ यो झ्याम्पाल, गैँती, हम्बर अनेक लगाएर त्यतिखेर प्रविधिको जमाना अलिक कम भएको कारणले प्रविधिको विकास त्यति साह्रो भइसकेको थिएन।
हजुर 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 हजुर, अलिक अँधेरो, हजुर, अँ
त्यो तरिकाले चाहिँ यहाँ खन्नुभएको। यहाँनिर ब्लास्टिङहरू त्यतिखेर एउटा केही पनि युज भएको छैन, यो सबै हातैले हतौडा र छिनोले खन्नुभएको।
हजुर, ए हतौडा र छिनौले नै खनेको यो।
यो चाहिँ पुरै अहिले अब यो पुरा पक्की छ, मुनि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो लगभग पुरै ढुङ्गा, तल पनि ढुङ्गा बिछाइएको होइन, यो नेचुरल यो जस्तो छ, यो सिङ्गल एउटै छ वारपार।
हजुर, यो पनि ढुङ्गै हो, यो बिछ्याइएको होइन। हजुर हजुर,
अनि यो चाहिँ तपाईँको यहाँनिर लगभग झन्डै 12-15 फिट होला मुनि चौडाइ, यो लम्बाइ पनि निकै लामो छ।
हो हो, हजुर हजुर,
त्यतिखेरको जमानामा उहाँहरूले एकदमै दुःख गरेर यहाँ माथिको भेगको मान्छेहरूलाई अलिकति भए पनि सेवा पुगोस् भन्ने हिसाबले पनि, र अब त्यतिखेरको दुःख पीडा कष्टहरू त त्यतिखेरकै समयअनुसार नै थियो होला सबैलाई, त्यो तरिकाले खन्नुभएको बाटो हो यो चाहिँ।
अँ अँ हजुर, ए भनेपछि यो डाँडामा भएको बाबियो चाहिँ केलाई भन्ने भयो भन्ने अब अलिकति चिनिएन।
बाबियो चाहिँ तपाईँको यतापट्टि देखाउँदा पनि हुन्छ, यो तल पलाएको यो यसको चाहिँ मेन चाहिँ अब अहिले चाहिँ अब तल तराईतिर चाहिँ के गर्नुहुन्छ थाहा छैन, तर पहाडतिर चाहिँ यो लिङ्गेपिङ, दसैँमा लिङ्गेपिङ बनाउने दोरी यसैको बाट्ने हो।
हजुर, ए ए हजुर हजुर, ए यो बाबियोबाट, अँ अँ
हजुर, बाबियोबाट। अनि यो अहिले प्रविधिको जमाना आएपछि पछिल्लो टाइममा चाहिँ यसलाई कागज फ्याक्ट्रीमा पनि युज हुँदो रहेछ भन्ने कुरो छ।
अँ, यसबाट कागज पनि बन्ने भयो।
हजुर हजुर,
ए भनेपछि यो सिङ्गो पहाड टोटली ढुङ्गै चट्टानै हो।
एकदमै यो एउटै मात्रै चट्टानको श्रृङ्खला छ परदेखि यहाँसम्म, निकै लामो छ।
हजुर, कति सालतिर होला यो कटान गरिएको?
यो कटान गरिएको त लगभग लगभग 55, 56, 57तिर होला हौ, त्यही वरिपरितिर हो।
अँ 55 56 57 सालतिर।
यो निकै निकै समय नै लागेको थियो यति कटिङ गर्नलाई पनि।
अँ हजुर हजुर,
अब ढुङ्गै मात्रै भएको कारणले यो चाहिँ अब कस्तो खालको ढुङ्गा छ भने यो धेरै चाम्रो पनि होइन, कमलो पनि होइन, यो चाहिँ अब काट्दाखेरि बिस्तारै काट्यो भने काटिन्छ, फेरि अलिक बल गरेर दियो भने यो फेरि हलचलै गर्दैन, त्यस्तो खालको छ।
अँ अँ, तरिका पुर्याउनु पऱ्यो यो काट्नुलाई पनि।
अनि एक एक हजुर एक एक इन्च गरेर त्यतिखेर उहाँहरूले
अँ अलिकति यस्तो यस्तो बस्नु न सर, अलिकति अँधेरो आयो कि।
यो एक एक इन्च गरेर बनाउनु भएको छ, यो चाहिँ बनाइदिनु भएको छ भनौँ न।
हजुर, अँ जस्तो अब यो चट्टान काट्दाखेरि चाहिँ तपाईँले चाहिँ अब सुन्नु भएको कि देख्नै भएको? ए प्रत्यक्षदर्शी नै हो।
प्रत्यक्षदर्शी हो हामी त। हजुर,
भनेपछि यहाँनिर यो जति यो बाटो बनाउनु भएको छ त्यसले चाहिँ तपाईँहरूमाथि त एउटा ठुलो योगदान गरेर जानुभएछ भुटानी शरणार्थी शिविरबाट।
एकदमै धेरै नै योगदान यो त अब उहाँहरूले यो बनाइदिनु भएको गरिदिनु भएको यो चाहिँ अब भनेको आजीवन जस्तो नै हो। अब यहाँनिर भोलिको दिनमा प्रकृति प्रकोपै आएर यो पहाडै फुटेर गयो भने बेग्लै कुरा हो, तर पनि यो मुनिको जति छ बेस र माथिको यो अब यो भत्केर झर्दैन पनि, मुनिबाट काटिएर पनि जाँदैन, चान्सेसै छैन।
अँ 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 पहिरो जाने चान्स पनि छैन।
यो अब ढुङ्गाको बिचमा खोपेर बनाइएको बाटो हो, त्यसो हुँदाखेरि यहाँनिर पहिरोहरूले लान्छ भन्ने चाहिँ छैन, देखिएको छैन अहिलेसम्म।
अँ अँ हो हो, ठिक छ। अहिले यो हामीले कुरा गर्दै गर्दा एउटा ऐतिहासिक कुरा सम्झँदै गर्दा उहाँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला, शरणार्थी शिविरबाट साथीहरू अहिले विभिन्न देशहरूमा उहाँलाई स्थानान्तरण गरिएको छ, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ हजुर?
हजुर, उहाँहरूलाई अब यो भिडियो हेर्नुहुने देश विदेशमा अहिले कता कता हुनुहुन्छ, सायदै उहाँहरूको बाजे बाउ काकाहरू नै हुनुहुन्थ्यो होला यहाँनिर त्यतिखेरको टाइममा चाहिँ यहाँनिर आएर काम गर्नुहुने।
अँ हजुर, अँ अँ
उहाँहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई एकदमै हामीले पनि तपाईँहरूलाई सम्झिरहेको छौँ, तपाईँहरूलाई अझै नमन त्यतिखेरको टाइममा पनि यहाँसम्म आएर पनि तपाईँहरूले यत्रो दुःख गरेर यस्तो ढुङ्गै फोरेर हाम्रो लागि भविष्यको लागि यत्रो बाटो पनि बनाइदिनु भयो।
अँ हजुर।
अहिले अब जहाँ हुनुहुन्छ उहाँहरूलाई सुख शान्ति समृद्धिले पनि सदाबहार पुगिरहोस्, स्वास्थ्य लाभको पनि कामना जता हुनुहुन्छ उहाँहरूलाई एकदम हामीले पनि सम्झि नै राखेका छौँ। जतिचोटि हामी यहाँनिर हिँड्छौँ उहाँहरूलाई सम्झिन्छौँ। त्यो चाहिँ इतिहास बनिसकेको छ उहाँहरूको।
त्यो इतिहास लेखेर जानुभयो त यो राज्यबाट उहाँले नागरिकता पाउनु भएन, त्यो अलग कुरा हो।
हजुर, लेखेर जानुभएको छ। राज्यबाट, हजुर, राज्यबाट नागरिकता पाउनु भएन उहाँहरूले। अब त्यसमा त्यो राज्यभित्रको कुराहरू हामीलाई त्यति साह्रो अब सबै कुरा थाहा नहुन सक्छ, तर अब किन त्यस्तो भयो भन्ने कुरा त अब बुझिन्छ होला बिस्तारै।
हो, ठिक छ, हुन्छ हुन्छ।
अनि।
यता सरसँग नै हामी कुराकानी गरौँ न। सर, जस्तो अब तपाईँले पनि यो ठाउँमा यहाँका जुन कुराहरू अहिले भनियो त्यो कुरा थाहा पाउनु भएको होला।
हजुर,
यहाँबाट मान्छेहरू चाहिँ के त्यो बेला दुर्घटनाहरू केही भएनन्?
दुर्घटनाहरू त्यतिखेर एउटा दुईवटा भएको होला, मलाई त्यति साह्रो धेरै चाहिँ थाहा छैन।
हजुर।
तर त्यतिखेर अब भनिहाल्नुभयो उहाँले पनि, यो बाटो एकदम सानो थियो। तपाईँहरूले अहिले यो देख्नुभएको हरियाली पनि यो वर्षा मात्रै हो। अब जब यो वर्षा सिद्धिन्छ अनि अब हिउँदको महिना आउँछ नि, तपाईँहरूले देख्ने भनेको यो चट्टान मात्रै हो, यो सबै हरियो, यो केही पनि हुँदैन, यो सबै मरेर जान्छ।
ए हजुर। ए यहाँ केही हुँदैन यिनीहरू? हजुर।
यो वर्षा पानी परेपछि मात्रै पलाउने हो।
अँ अँ
तपाईँहरू अब पछि हिउँदमा आउनुभयो भने चाहिँ यो चट्टान मात्रै देख्नुहुन्छ तपाईँहरूले।
अँ
यो सबै सुक्छ। यो मुनिको पनि यो हरियाली जति पनि छ यो हरियाली हुँदैन।
अँ अँ
हिउँद लागेपछि चाहिँ सबै यो चट्टान मात्रै हो, एउटा सिङ्गो चट्टान मात्रै हो। तपाईँहरूले अब पछि आएर पनि एकचोटि हेरिदिनु होला, अनि एउटा भिडियो बनाएर सबैलाई देखाउनु होला फेरि।
हजुर। अँ अँ अब भुटानी शरणार्थीबाट जतिजना हुनुहुन्थ्यो नेपालमा, अहिले त उहाँहरू विभिन्न ठाउँमा पुग्नु भएको छ।
हजुर,
उहाँहरू आयो भने तपाईँहरूको पुस्ताले एउटा इतिहास रचेर गएको छ, यो ठाउँमा पनि आउनु होला पनि भन्नुहुन्छ।
एकदम उहाँहरूलाई सधैँभरि welcome छ। उहाँहरूले यो गरेको कार्य हामी सधैँभरि मनन गर्छौँ र उहाँहरूलाई एकदम धेरै सम्झन्छौँ।
हजुर। अँ
हामी जहिले पनि यहाँनिर हिँड्दाखेरि साथीभाइहरूसँग उहाँहरूले गरेको बाटो यो यस्तो यस्तो भनेर चाहिँ हामी जहिले राख्छौँ।
अँ अँ हुन्छ, यतापट्टि सर पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते सर।
हजुर नमस्कार।
जस्तो यहाँनिर बाटो बनाएको कुरा अस्ति तपाईँहरूसँग तल पनि कुरा भएको थियो, त्यतिखेर तपाईँहरूले भन्नुहुन्थ्यो यहाँ चाहिँ शरणार्थी शिविरबाट आएका साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले त्यो बेलाको अब पुर्खाहरूले चाहिँ जुन खालको एउटा योगदान गर्नुभयो त्यसको ऋण हामीले अझै पनि बोकेका छौँ भन्नुहुन्थ्यो होइन।
हजुर हो,
यो हुँदै गर्दा चाहिँ एउटा श्रमबाटै बनेको भन्ने कुरा आयो क्या, श्रमको महत्त्व कति रहेछ भन्ने कुरा क्या।
हजुर हजुर
अहिले यो देशमा श्रम गरेरै चाहिँ देश बनाउनुपर्छ, श्रममा जुट्नुपर्छ भन्ने एकजना माननीय हर्क साम्पाङजी हुनुहुन्छ, श्रम संस्कृति पार्टी नै उहाँहरूको पार्टीको मिसन भिजन नै त्यो छ।
हजुर हजुर हजुर
त्यो चाहिँ सार्थक लाग्छ हजुरलाई? ठ्याक्कै त्यो उहाँको भनाइ अहिलेको श्रम संस्कृति पार्टीको जुन मिसन भिजन छ त्यसअनुसार पहिला यहाँ श्रम पनि भएको रहेछ।
हजुर हो। होइन, अब यस्तो छ, नेपालको प्रारम्भिक विकासहरू चाहिँ अधिकतम चाहिँ श्रममै आधारित छ होइन।
हजुर हजुर।
गाउँठाउँमा आज त एउटा अभियान, संस्थागत अभियानको रूपमा आइरहेको छ होइन। त्यसको आधारमा त्यो अभियानको जगमा दल पनि खुलेको छ, राष्ट्रिय पार्टी पनि भएको छ, संसदसम्म अब कानुन बनाउने तहमा प्रतिनिधित्व पनि छ।
भयो। हजुर।
अब त्यो कुराले एउटा के भन्ने जनमतले नै स्वीकारिसकेको कुरालाई त अब धेरै टिप्पणी गरिराख्नु परेन होइन, त्यो एकदम सार्थक नै छ।